बाथरोग भन्नाले चाहिँ अब सामान्य भाषामा चाहिँ हामीले नेपालीले बुझ्ने भनेको बाथरोग भनेको जोर्नी दुख्ने मात्रै भन्ने बुझ्छौँ, तर बाथरोग चाहिँ विभिन्न खालको हुन्छ। त्यो कुनै बाथरोगले तपाईँको घुँडालाई, जोर्नीलाई पनि असर गर्ने हुन्छ, कुनै बाथरोगले तपाईँको मुटुलाई पनि असर गर्ने हुन्छ, होइन? र त्यो शरीरमा बाथरोग छ भने त्यस्ता खालका मान्छेलाई चाहिँ आँखामा पनि असर पर्ने हुनसक्छ। ल त्यस्तोलाई चाहिँ हामीले हाम्रो भाषामा चाहिँ युभिआइटिस भन्छौँ र सामान्य भाषामा बुझाउँदाखेरि चाहिँ आँखाको बाथरोग भनेर पनि बुझाउन सकिन्छ। जस्तै कोही पेसेन्टलाई गठिया बाथरोग, जस्तै त्यसलाई अङ्ग्रेजीमा भनिन्छ रुमेटोइड आर्थराइटिस छ भने त्यसले चाहिँ आँखालाई पनि असर गर्ने, त्यसले गर्दा आँखा एक्कासी रातो हुने, दुख्ने, आँखाको प्रेसर बढ्ने, होइन, त्यसले गर्दा आँखा धमिलोपन हुने समस्याहरू आउन सक्छ र त्यसले आँखाको अघिल्लो भागदेखि लिएर पछाडिको रेटिनासम्म असर गर्ने हुनसक्छ। त्यसले गर्दा दृष्टि क्षति हुने, आँखा दुख्ने, आँखाको प्रेसर बढ्ने जस्ता समस्याहरू आउँछ र त्यस्ता खालका बिरामीलाई त्यस्ता खालको आँखाको लक्षण देखिएको खण्डमा चाहिँ तुरुन्त आँखा अस्पतालमा गएर आँखाको उपचार गराएर अनि आवश्यक पर्ने औषधिहरू लगाएको खण्डमा चाहिँ त्यो आँखामा हुने बाथरोगलाई चाहिँ कन्ट्रोलमा गर्न सकिन्छ।